The Binaj Show.
Hospitality partner Lake 20,000 Farm Chitwan. Wardrobe partner Patuki Posak. Supported by F-Cube Cinemas.
The Binaj Show.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द बिनाज सोमा म बिना श्रेष्ठ। कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज पनि दुई स्पेसल गेस्टका साथ उपस्थित भइसकेको छु म। आज मसँग हुनुहुन्छ निर्माता तथा अभिनेता सलोन बस्नेत, त्यसै गरेर पूर्व मिस नेपाल प्रोग्राम होस्ट तथा नवनायिका नम्रता श्रेष्ठ। आउनुहोस् कार्यक्रममा उहाँहरू दुवैजनालाई स्वागत गरौँ। दुवैजनालाई स्वागत छ।
Thank you.
Thank you.
रङ्गीको शुभकामना अग्रिम।
Thank you so much.
नम्रताजी, सुरुमै मैले जोडिहालेँ होइन, पूर्व मिस नेपालको ट्याग एउटा बोकिरहनु भएको यहाँ प्रोग्राम होस्टको रूपमा पनि आफूलाई साबित गर्दै हुनुहुन्छ। पछिल्लो समयमा कमेडी दरबारबाट पनि हामी हेर्न सक्छौँ, त्यस्तै प्राइम टेलिभिजनबाटै प्रसारणमा आउन लागेको सिङ्गिङ स्टारबाट पनि अब हेर्दैछौँ होइन। यो सँगसँगै नवनायिकाको ट्याग पनि लाग्दैछ, कतिको एक्साइटेड अनि डर दुवै मिक्स छ अथवा के छ?
दुवै ठ्याक्कै दिदीले भनिदिइहाल्नु भयो। एक्साइटमेन्ट पनि छ होइन, अफकोर्स कसरी चाहिँ पब्लिकले मलाई लिनुहुन्छ भनेर त्यो एक्साइटमेन्ट छ र एक्साइटमेन्ट साथसाथै डर पनि इक्वल्ली नै छ कि because अहिले हाम्रो अडियन्सलाई चाहिँ स्टारडम भन्दा पनि उहाँले चाहिँ एक्टिङ नै माग्नुहुन्छ नि त, रियल ट्यालेन्ट होइन। हाम्रो क्यामराभन्दा बाहिरको हाम्रो पब्लिक लाइफसँग खासै मतलब हुँदैन क्या। अहिले चाहिँ they want to see real talent होइन, कतिको गर्न सक्छ भन्ने। फिल्ममा पनि they want to see story होइन। सो त्यो कारणले चाहिँ अलिकति मलाई एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन मिस नेपालको ट्याग बोकेको मान्छे एज एन एक्ट्रेस, त्यो कुराले चाहिँ अलिकति डर पनि लागिरहेछ। But at the same time अब मैले गर्नुपर्ने सबै काम गरिसकेँ जस्तो लाग्छ कि होइन। अब हजुरले भन्नुभयो होस्ट पनि गरेँ, इन्डोर्समेन्टदेखि लिएर एभ्रिथिङ भइसक्यो सबै। यो एउटा चाहिँ फिल्ड बाँकी थियो, यसमा पनि एन्टर गरिहालेँ अनि एक्साइटेड छु जर्नी कस्तो हुन्छ होला मेरो लागि, अब फ्युचरमा के के चाहिँ छ सरप्राइजहरू भनेर चाहिँ I'm very excited.
नयाँ ट्याग सलोनजीलाई पनि लागेको छ अब होइन, निर्माताको रूपमा प्रस्तुत हुँदै हुनुहुन्छ।
हजुर हजुर
जो पहिला बाहिरी प्रडक्सन हाउसबाट काम गरिरहनु भएको होइन, अब अहिले आफ्नै प्रडक्सन आफ्नै लगानी निर्माताको रूपमा पनि आउनु भएको छ होइन।
हजुर।
कता कता पैसाको हिसाबले आर्थिक हिसाबले डर पनि हुँदो रहेछ।
डर अभियसली एकदमै धेरै डर हुँदो रहेछ। अब फेरि कलाकार बनेको जस्तो सहज पनि छैन कि अब यो निर्माणतिर लाग्न चाहिँ होइन, अलिकति टफ नै छ यो कुरा चाहिँ। कलाकार हुँदाखेरि भनेको त हामीले एग्रिमेन्ट गऱ्यौँ, त्यस पछाडि वर्कसप जान्थ्यौँ, त्यस पछाडि सुट गऱ्यो, त्यस पछाडि 2 दिन 3 दिन 4 दिनसम्मको लागि डबिङलाई टाइम दियो, त्यस पछाडि त प्रमोसन त हो होइन। यो बिचको जुन ग्यापहरू छ त्यहाँनिर चाहिँ एउटा मेकरलाई कति गाह्रो हुँदो रहेछ, एउटा मेकरले गर्नुपर्ने स्ट्रगल्सहरू सबै त म्यानेज गर्नुपर्ने कुराहरू होइन, त्यहाँनिर सेटमै पनि अब सबै चिज म्यानेज गरेर राख्नु पऱ्यो होइन, डेजहरू के अरे एउटा टार्गेटेड डेजमा कम्प्लिट गर्नु पऱ्यो सुटदेखि लिएर यो एभ्रिथिङ म्यानेज गर्नु चाहिँ गाह्रो गाह्रो काम नै रहेछ। अनि मैले चाहिँ इन्जोय पनि गरेँ फेरि यो चिजलाई होइन। मलाई एकदमै रहर पनि थियो, someday I'll be a maker भन्ने एउटा सपना पनि थियो मेरो। मलाई डिरेक्सन चाहिँ त्यति धेरै आँट आउने कुरामा पर्दैन कि, तर म मेकर बन्छु एक दिन भनेर सोचेको पनि थिएँ। अनि अहिले म त्यो मेरो सपनातिर चाहिँ पहिलो कदम चाल्दैछु नि त, त्यसले गर्दाखेरि चाहिँ एकदमै खुसी पनि छु म चाहिँ।
त्यसो त अब फिल्म इन्डस्ट्रीमा लगानी गर्ने हिसाबले भनौँ अथवा निर्माताको हिसाबले भनौँ होइन, यहाँले विरासतमै पाउनु भएको छ त्यो कुरा होइन।
हजुर
शोभित बस्नेत अथवा अङ्कललाई हेर्दा पनि भयो होइन, यहाँलाई यो नौलो कुरा हो कि जस्तो चाहिँ लाग्दैन यहाँको हितमा हेर्दाखेरि होइन।
हजुर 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 हजुर
त्यसै भनिरहँदाखेरि कता कता एउटा बजारमा चाहिँ हल्ला चाहिँ के पनि लागेको छ भने धेरै फिल्महरूमा चाहिँ हिरोको साथी भएर मात्रै आएको होइन, अब सोलो हिरो बन्नको लागि चाहिँ सलोन बस्नेतले आफै लगानी गर्यो, सही हो?
हजुर हजुर। कस्तो हो भने अब जर्नीको टाइममा चाहिँ मान्छेलाई अभियसली याद हुने कुराहरू भनेको चाहिँ जुन चाहिँ चिजहरू चाहिँ मैले गरेका कामहरूमा एकदमै धेरै चर्चामा पुगेका चिजहरू याद हुन्छ, जुन अब त्यो पिकमा पुग्न नसकेको चिजहरू याद हुँदैन नि त।
हजुर।
हो, त्यसले गर्दाखेरि देखिँदाखेरि चाहिँ त्यो मात्रै देखियो होला जस्तो लाग्छ मलाई चाहिँ होइन। मैले अब यो वेमा मात्र अब बोथ अब मैले अब एज अ लिड पनि काम गरेँ, सबै चिजहरू काम गरेँ, गर्दै जाँदाखेरि त्यो चिजहरू चाहिँ जस्तै होस्टल एकदमै धेरै चल्यो, ए मेरो हजुर एकदमै धेरै होइन, त्यसले गर्दा फेरि त्यो चिजहरू याद भएको होला। अनि अब मलाई चाहिँ एज अ मेकर, अब एज अ यो मुभीमा यो गर्ने काम चाहिँ कस्तो भन्दाखेरि यो मुभी पनि त भोलि अब अडियन्सले जुन हाम्रो 2 गते रिलिज भए पछाडि हेर्नुहुन्छ, म यसमा पनि खास लिड होइन क्या होइन, यसमा लिड चाहिँ हाम्रो आयुषीले गरिरहनु भएको छ होइन।
हजुर हजुर।
अनि आयुषी, हाम्रो आयुषी जो चाइल्ड एक्टर छ ऊ पछाडि आउने हो, ऊ र म के होइन। यो सिनेमामा पनि म यसमा पनि गरिरहेको चाहिँ छैन अब, तर त्यही अब मान्छेले हेर्ने पर्सपेक्टिभमा चाहिँ लिड भने चाहिँ यो है जसले जो चाहिँ गीतमा नाच्छ भनिन्छ नि, त्यो चाहिँ होइन होइन।
हजुर हजुर। हजुर।
अनि यसरी नै काम गरिरहेको छु, मलाई चाहिँ यसरी काम गर्न सजिलो पनि लाग्छ। अब मेकिङको कुरा पनि एउटा सपना देखेको थिएँ, त्यहीँबाट अगाडि बढेँ। भोलि अब इन्भेस्टमेन्टको कुरा भनेको अघि तपाईँले भन्नुभएको जस्तो त्यो डर पनि छ भोलि, तर अलिकति विश्वस्त पनि छु, एउटा राम्रो सिनेमा बनेको छ, अडियन्सको मनमा बस्न सक्छ जस्तो लाग्छ कि यो सिनेमा चाहिँ। सो त्यसले गर्दाखेरि चाहिँ होपफुल चाहिँ छु एकदमै।
हजुर, पक्कै पनि निर्माता भएपछि हिरोको राख्ने अथवा हिरोइनको राख्ने अथवा हरेक क्यारेक्टरलाई सुहाउँदो होइन आर्टिस्टहरू को चयन गर्ने त भन्ने अधिकार पनि स्वयं तपाईँमा हुन्छ होइन?
हजुर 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 हजुर।
यस हिसाबले नम्रताजीले किन लिनुभयो?
यो चाहिँ कसरी भयो भने एउटा नयाँ फेस होइन, एउटा डेब्यू फेससँग काम गरौँ यो मुभीको लागि भनेर त्यसरी सोचेको थियौँ। अब एक्ज्याक्टली को गर्ने त थाहा थिएन। अनि हाम्रो उसको र मेरो कमन फ्रेन्ड एकजना पनि हाम्रो प्रडक्सनमा चाहिँ मसँग योभन्दा अगाडिको मुभीदेखि नै उहाँ क्लोज नै हुनुहुन्छ कि। अनि त्यसरी गर्दै जाँदाखेरि चाहिँ उहाँले एकचोटि सजेस्ट पनि गर्नुभएको थियो, तर मलाई चाहिँ फेरि ऊ नम्रतासँग गएर म मेरो मुभी गर्नुहुन्छ भन्ने त्यो आँट आएको थिएन क्या।
किन किन यो पनि जानौँ न।
She was a Miss Nepal नि त, डर लाग्छ नि। म त कस्तो भन्दाखेरि मैले चाहिँ म यो मुभी भनेको त अब म एउटा नयाँ कम्पनी इस्टाब्लिस गरिरहेको छु, म एकदमै नयाँ मेकर हो कि होइन, म कलाकार मात्रै पुरानो होला नि हो नि त, अनि नयाँ मेकर हो। अब मलाई अब उहाँले ट्रस्ट गर्नु होला नगर्नु होला, स्पेसली मेरो डिरेक्टरले पनि डेब्यू गर्दै हुनुहुन्छ होइन। अनि योभन्दा अगाडि उसले असिस्ट गरेको छ, यत्रो वर्षसम्म गरेको छ, तर असिस्ट गरेको चिजहरू सुरेश भनेर आउँदैन नि त होइन, त्यो मुभीको डिरेक्टर भनेर आउँछ नि त। उसले राम्रो काम गरे तापनि अनि त्यसले गर्दाखेरि एउटा मनमा डर चाहिँ थियो कि भोलि उसले त्यो रिजेक्सनको डर के होइन, त्यो थियो। तर उसले जस राम्रोसँग उसले मुभी गरिदियो होइन, I'm really thankful to her होइन यसको लागि चाहिँ। अनि मैले खास मैले सोचेकै जस्तो क्यारेक्टर पनि पाएँ, अनि मेरो कास्टिङ चाहिँ एकदम पर्फेक्ट कास्टिङ पनि भयो। त्यसरी चाहिँ गयौँ भने त्यसरी चाहिँ जोडियौँ हामी।
ओके, नम्रताजी, तपाईँलाई के लाग्छ, तपाईँको मिस नेपालको ट्याग देखेर तपाईँलाई अफर आयो अथवा तपाईँको सुन्दरता देखेर होइन, अथवा तपाईँभित्रको क्षमता देखेर, कुन हिसाबले चाहिँ तपाईँ यो मुभीमा चाहिँ डेब्यू गर्न पाउनुभयो जस्तो लाग्छ?
म चाहिँ डेस्टिनी नै भन्छु होइन, किनकि उहाँको र मेरो दुईवटा छुट्टा छुट्टै स्टोरी छ क्या। उहाँको साइडबाट यो भएन, मेरो साइडबाट उहाँलाई मलाई अप्रोच गर्न डर लागेको थियो, तर सुशान्तले उहाँलाई सजेस्ट गर्नुभयो होइन। त्योभन्दा अलिक अगाडि के भएको थियो भन्दाखेरि सुशान्त हामी दुवैजनालाई म्यानेज गर्नुहुन्छ कि, उहाँले यत्तिकै ऱ्यान्डमली चाहिँ सलोनले मुभी गर्दैछ, बच्चा र यसको यस्तो यस्तो नि एउटा क्यारेक्टर यस्तो छ मात्रै भन्नुभयो। मलाई त्यो क्यारेक्टरको लोभ लाग्यो क्या। अनि मैले कहिले पनि मुख फोरेर मलाई यो देऊ, म कहिले पनि माग्ने मान्छेमा पर्दिनँ क्या यो चाहियो भनेर। तर मलाई यो उसमा चाहिँ हिरोइन को छ सोधेँ होइन एक्टर, अनि मैले उसले हेरिराख्नु भएको छ, स्योर भएको छैन भन्नुभयो। अनि मलाई गर्नु मन छ, मेरो लागि कुरा गरिदिनु भने क्या मैले आफैले मुख फोरेर। अनि हुन्छ नि त, म त साँच्चै हो भन्नुभयो उहाँले, अनि हो भने। अनि उहाँले त्यसपछि चाहिँ उहाँलाई रेकमेन्ड गरिदिएको क्या। उहाँले सुशान्तले उहाँलाई गएर नम्रतालाई मुभी गर्नु मन छ भनेर भन्नु भएन क्या, उहाँले चाहिँ सजेस्ट मात्रै गर्नुभयो, जस्ट उहाँको दिमागमा म पारिदिनु भयो कि।
हजुर।
अनि
मैले अनि उसले गर्छ त पनि भनेर सोधे पनि हो कि होइन।
यो शङ्का चाहिँ किन लाग्यो थियो मिस नेपालकै ट्यागले?
होइन, मलाई कस्तो भयो भन्दाखेरि अब मेरो अब मुभी जसरी टिजरहरू यो के अरे यो जुन क्यारेक्टर मैले उसलाई अफर गर्दै थिएँ यो ग्ल्यामरस क्यारेक्टर होइन क्या होइन, एउटा क्यारेक्टर एकदमै एकदमै सरल क्यारेक्टर छ नि त, सायद यो चिजले गर्दा मन नपर्ला किन भन्ने पनि हुन्छ नि त, त्यो चिजहरू भइरहेको थियो कि होइन।
हजुर। होइन।
मैले अब पुरा त्यहाँनिर एउटा एकदमै मोडर्न केटी देखाइरहेको छैन नि त सिनेमामा होइन, अनि कतिजनालाई चाहिँ त्यसरी प्रेजेन्ट हुन र मन हुन्छ, अनि मैले त्यो प्रोभाइड नगरिरहेको होला कि फेरि भन्ने पनि भइरहेको थियो। अभियसली मिस नेपाल हो, मलाई कुरा गर्न जान नि होइन, फेरि के भन्ने होला भन्ने भइरहेको थियो कि होइन, त्यसले गर्दाखेरि मिक्स फिलिङ्सहरू थियो जे होस्।
ओके, जस्तो सलोनजीले भन्नुभएको जस्तो होइन, जहाँसम्म हामीले गीत, ट्रेलर, टिजर जे हेऱ्यौँ त्यसबाट एउटा बाबु र छोरीको कहानी हो होइन, त्यसमा बाबु भएपछि पक्कै पनि यहाँ आमा हुनुहुन्छ मलाई लाग्छ होइन, मैले गेस
हजुर हजुर हजुर
लाग्नु पायो
गरेँ, मैले मुभी हेर्न
पाएँ पाएँ
पायो।
मैले गेस गर्न पाइयो होइन।
हजुर हजुर हजुर
यस हिसाबले अघि सलोनजीले भन्नुभयो नि ग्ल्यामर्स छैन त्यसमा, एउटा चरित्र छ, क्यारेक्टर छ, मिस
हजुर
हजुर
नेपालको कहाँ कतै झलक पाइँदैन होइन, टिपिकल एउटा आमा देखिन्छ होइन।
हजुर,
यति भनिरहँदाखेरि कतै आफ्नो मिस नेपालको त्यो ट्यागलाई धक्का पुग्ने अथवा म पहिला नै आमा बनेर डेब्यू गरिरहँदाखेरि भोलिका फिल्महरूमा चाहिँ त्यसको असर पर्ने भन्ने लाग्छ कि लाग्दैन? लाग्यो कि लागेन?
यो पुरै देशलाई चाहिँ धक्का लाग्नेवाला छ, सरप्राइज हो क्या यो।
मिठो सरप्राइज छ होइन।
एकदम मिठो सरप्राइज छ। हजुरहरूले अज्युम गर्न पाउनुभयो, मैले भन्नु मिल्दैन, मैले भन्नै मिल्दैन, तर यति चाहिँ थाहा थियो कि यो क्यारेक्टर मेरै हो भन्ने थियो क्या मलाई, मेरै हो।
हजुर।
र हलबाट बाहिर निस्किँदाखेरि त्यो क्यारेक्टरलाई चाहिँ मन पराइदिनुहुन्छ भन्ने मलाई थाहा थियो क्या। सो त्यो कारणले चाहिँ। अनि अर्को कुरा चाहिँ विशाल पहाडी हुनुहुन्छ नि हाम्रो विशाल अङ्कल, उहाँले मलाई भन्नुभएको थियो कि उहाँ मेरो बाबाको रोल गर्दै हुनुहुन्छ, अनि उहाँले सुटको बिचमा हाम्रो कट हुन्छ नि, अनि अब उहाँ र म मात्रै कुरा गर्दाखेरि तिमी एकदम लक्की रहेछौ भन्नुभयो मलाई। अनि किन अङ्कल भनेको, तिमीले आफ्नो फर्स्ट मुभीमा एक्ट गर्नु पायौ भन्नुभयो क्या होइन। Because जति पनि रोल छ नि त्यो एकदम प्रोमिनेन्ट छ क्या, मलाई त्यो चाहिँ मन परेको थियो क्या। It's not like म हाइलाइट होइन, म ग्ल्यामरस छैन क्या मुभीमा होइन, न उहाँ हाइलाइट हो, it's everything is Ayushi. हामी त आयुषीको वरपर घुम्ने क्यारेक्टर्स मात्रै हो, तर जति टाइमको लागि म स्क्रिनमा देखिन्छु मेरो रोल चाहिँ खेर जाने खालको छैन क्या।
हजुर।
अनि त्यो कुराको लागि पनि I'm so thankful कि सुरेश दाई is there होइन। सुरेश दाईले छुट्टै च्याप्नुहुन्छ फेरि हामीलाई होइन। अनि त्यो वेमा जसरी देखाउनु भयो, जसरी यो यस्तो यसरी गर भनिदिनु भयो, त्यो वेमा चाहिँ I'm completely satisfied.
हजुर।
So फागुन 2 गते रिलिज हुँदैछ, सबैजना अब ट्रेलर कस्तो बनाएछ मलाई थाहा छैन होइन, तर टिजरको भरमा अज्युम गर्दाखेरि चाहिँ हामीलाई रमाइलो लागिरहेछ।
सबैलाई कन्फ्युजनमा पारिरहनु भएको छ नि,
कन्फ्युज।
हजुर
जस्तो उहाँले पनि क्लियर गर्नु भएन उहाँ आमा हो कि होइन भने, तर तपाईँको त क्लियर छ नि त ट्रेलरबाट होइन, बुवा बनिरहनु भएको छ है।
हजुर हजुर
तपाईँलाई चाहिँ डर छ कि छैन अहिले नै बुवा बनेर खेलिसकेपछि भोलिका दिनमा जसरी विगतमा हिरोको साथी भएर होइन चक्लेटी बोयको जस्तो अलिकता रमाइलो क्यारेक्टर गरिरहनु भएको, यहाँ अब अलिकता गहिराइमा पुगेर जुन क्यारेक्टर निभाइरहनु भएको छ, बुवाको अभिनय गरिरहनु भएको छ होइन, अब भोलिका दिनमा त्यसले अलिकता मलाई विगतका जस्ता रोलहरू नआउने हो कि भन्ने डर छ कि छैन?
हजुर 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 हजुर। ए मलाई छैन, मलाई अब कसो रङ्गी मुभी चाहिँ सुरु नै यसरी नै भयो कि जब मेरो आफ्नै छोरी जन्मियो होइन, जब सान्विका आयो मेरो जिन्दगीमा, त्यस पछाडि ममा आएको एउटा परिवर्तन हो रङ्गी के होइन। त्यस पछाडि नै मलाई यो स्टोरीमा काम गरौँ न त भन्ने त्यो आँट आएको पनि त्यहीँबाट हो होइन। अनि त्यस पछाडि अब अभियसली अडियन्सले पनि सधैँ एक किसिमको, किनभने होस्टेल 2013मा रिलिज भयो, 2013देखि अहिलेसम्म 12 वर्षको जर्नीमा मैले सधैँ एक किसिमको कामहरू धेरै गरेको छु कि होइन।
हो।
अनि त्यसले गर्दा फेरि केही त चेन्ज मलाई पनि त चाहियो नि त होइन। सधैँ एउटै काम गरिराख्न अल्छी पनि लाग्छ कि होइन। अलिकति च्यालेन्जिङ होस् कुनै चिजहरू, अलिकति आफूलाई डिफ्रेन्टली प्रेजेन्ट गर्न पाइयोस् अडियन्सको अगाडि, अनि त्यो सोच नै रङ्गी हो कि खास चाहिँ। अनि त्यहाँ त्यसरी चाहिँ यो सिनेमा सुरु भयो। अनि अडियन्सले मलाई रुचाइदिनुहुन्छ जस्तो पनि लाग्छ। अनि भोलिको दिनको करियरको कुरा गर्दै जाँदाखेरि चाहिँ अब म पहिलो मान्छे होइन जसले एउटा बाबाको क्यारेक्टर पनि गर्यो आफ्नो करियरमा भन्ने होइन, किनभने धेरैजनाले गर्नुभएको छ। म आफै आएको भुवन अङ्कलको।
तर केही व्यक्तिले अडान पनि लिनुहुन्छ, जस्तो महानायक राजेश हमालले म बुवाको रोल गर्दिनँ भनेर उहाँले अडान लिनुभएको जस्तै केही कलाकारहरू हुनुहुन्छ, एकाध कलाकारहरू चाहिँ बुवा अथवा आमा बन्न चाहिँ तयार हुनुहुन्न फिल्ममा।
हजुर हजुर हजुर। ए त्यो चाहिँ खोइ अब हजुर त्यसरी चाहिँ थाहा छ।
हजुर।
म चाहिँ अब मेरो आफ्नो करियर पनि म नेपाली बाबुबाट आएको, म भुवन अङ्कलको छोरा नै भएर आएको हो, उहाँ सुपरस्टार हुने बेलामा हो नि त होइन। म आफू पनि त्यसरी नै आएको हो, he is still a very big star होइन। भने यो चिजले कुनै धक्का लाग्ने हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई। अनि त्यो धेरै भयो भने आफै फेरि अर्को बनाउला होइन, एउटा बनाइहालेँ अर्को बनाउन के गाह्रो छ र, यो पनि छँदैछ।
अर्को बनाउन
यहाँले भन्नु नि एकै प्रकारको रोल गर्दा गर्दा म पनि थाकिसकेको छु, मलाई केही नयाँ गर्नु थियो, आफ्नो नयाँ सलोन बस्नेत देखाउनु थियो भनिरहँदाखेरि होइन, यहाँलाई जतिखेर पनि हिरोको साथी अथवा साइड हिरो भनौँ न मा मात्रै लिइरहनु सलोन बस्नेतलाई हिरोको रूपमा नेपाली फिल्म मेकरहरूले नपत्याएकै हो?
हजुर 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 हजुर। अलिअलि पत्याउनु भएको थियो। अब उहाँहरूलाई मैले त्यति धेरै मैले कति कुरा जानेको थिइनँ कि त्यो बेलामा।
हजुर।
अब अहिलेको समय भइदिए भए मैले राम्रो गरेर उहाँहरूलाई राम्रोसँग सजेस्ट गरेर राम्रो तरिकामा मैले पनि लिड गर्न सक्थेँ होला। तर उहाँहरूले मलाई त्यतिखेर लिडमा लिइदिनु भयो जतिखेर म आफै लिड गर्न सक्ने स्थितिमा थिएन कि। अनि त्यसले गर्दा फेरि अब ममा केही कमी कमजोरी पनि भइदियो कि त्यो टाइममा। अब अहिलेको जतिको मेरो सोचाइ अहिलेको जतिको भइदिए भए चाहिँ हुँदैन थियो होला, त्यो राम्रो पनि हुन्थ्यो होला।
हजुर।
त्यतिखेर म पनि बच्चै थिएँ क्या खास होइन। अब मलाई पनि फिल्म खेल्न पाएँ, म हिरोइनसँग पुरा डान्स गर्न पाइरहेको छु, मलाई त्यति भए पुगिरहेको थियो कि त्यो टाइममा।
हजुर।
अनि त्यो मेरो पनि समस्याहरू भइदियो त्यतिखेर। अनि त्यसले गर्दा फेरि यो त्यो सबै भयो जस्तो पनि लाग्छ मलाई चाहिँ। अनि विश्वास गर्नु नगर्नु भएको होइन, विश्वास गर्न चाहनु भएको हो, उहाँहरूको विश्वासलाई मैले पूर्ण गर्न चाहिँ सकेको थिइनँ क्या त्यो बेलामा, त्यही लाग्छ।
आफ्नै कमजोरी लाग्यो।
हजुर हजुर, अभियसली, किनभने मलाई लिड लिनुहुन्छ भने कुनै पनि कलाकारलाई, म मेरो मात्रै कुरा गर्दिनँ, नेपाली एउटा सिनेमामा कसैलाई तपाईँले लिड एक्टरको रूपमा लिनुहुन्छ भने ऊबाट केही अपेक्षा राखिन्छ क्या, किनभने उसले गर्दाखेरि चाहिँ मेरो सिनेमा चाहिँ यस्तो हुन्छ भनेर एउटा सोचका साथ एउटा निर्माता निर्देशक अगाडि बढ्नुहुन्छ नि त होइन।
हजुर। हो।
त्यो पुरा गर्न नसक्नु चाहिँ त्यो कलाकारको कमजोरी भइदिन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
ओके। नम्रताजी, यो त तपाईँमा झन् अब राख्नै पर्ने क्वेसन भयो, डेब्यू मुभी होइन, कतिले तपाईँको होस्टिङ हेर्थे सुरु सुरुमा, कमेडी दरबारकै कुराकानी गर्नुपर्दा रोस्ट गरिन्थ्यो, होस्टिङ भएन, होस्टिङ भएन, होस्टिङ भएन भनेर होइन, होस्टलाई केही आएन भनेर त्यहाँ पनि क्वेसन मार्क आउँथ्यो, चाहे त्यो रोस्ट होस् अथवा यथार्थ होस् है, त्यो आफ्नो ठाउँमा होला होइन। त्यस्तै अब यो मुभीमा पनि तपाईँको अभिनयलाई क्वेसन मार्क गर्लान् कि अथवा सलोनजीले भन्नुभयो जस्तो मैले चाहिँ गर्न सकेको छु भन्ने नै लाग्छ, अथवा म पनि कमजोरै थिएँ कि भन्ने लाग्छ, के लाग्छ?
अब यस्तो होस्टिङमा पनि खासमा होस्टिङ कमजोर भएको चाहिँ होइन होइन, त्यो चाहिँ अब कन्टेन्टको लागि मलाई अब I don't know if I should say this, तर टचवुड मेरो लाइफ त्यस्तो कन्ट्रोभर्सियल छैन नि त साँच्ची भन्नुपर्दा होइन। सो त्यो कारणले मलाई के कुरामा उडाउने त, कि त मिस नेपालवाला कुरामा उडाउने कि त होस्टिङकै कुरामा उडाउने भनेर चाहिँ उहाँहरूले कन्टिन्युसली होस्टिङको गर्नुभयो। अन्त एउटा अब के भन्नु, साइकोलोजिकली पनि अडियन्सले चाहिँ अँ होला त नि भन्ने त्यसरी लिइदिनु भएको, किनभने होस्टिङ नराम्रो भएको भए त मेकर्सले चान्सै लिनुहुन्न थियो, because I was the only option क्या।
हो।
सुरुमा उहाँले मलाई अप्रोच गर्नुभयो, कसैलाई नसोची मैले हुन्छ भने, सो त्यसपछि त्यसमा दुई मात्रै भएन होइन। सो फिल्ममा चाहिँ अफकोर्स डर लागिरहेछ, किनकि होस्टिङ अझ मेरो जनरा होइन कि, टु बी भेरी अनेस्ट। मलाई उहाँहरूले अफर गर्नुभयो, मलाई गर्नु मन लागेको चिज थियो, मैले त्यसको लागि चाहिने मेहनत पनि गरिरहेको छु and day by day improve भइरहेछ होइन। नराम्रै त थिएन, तर पहिलाभन्दा धेरै राम्रो भएको छ भनेर मलाई आइरहेको हुन्छ कम्प्लिमेन्ट्सहरू। सो एक्टिङमा चाहिँ मेरो फर्स्ट टाइम हो, मैले आफूले बिगारेको जस्तो लाग्दैन। अब डिरेक्टरले पनि नम्रता यो भएन, यसरी गर, यसरी भन, यो डायलग यस्तो भएन, त्यो इन्टेन्सिटी मिलाऊ, सबै कुराहरू भनिदिनु भएको छ र ओके गर्नुभएको छ है। त्यो हुँदाहुँदै पनि काहीँ केही कमी कमजोरी भएको केसमा अडियन्सबाट फिडब्याकको लागि I'm always open, किनकि there is always room to improve होइन। अब कति वर्ष even Salon himself is learning क्या अहिले होइन। अब कति उहाँ त 20-25 वर्ष भइसक्यो नि त होइन इन्डस्ट्रीमा काम गरिराख्नु भएको, उहाँको लागि त क्यामेरा त एकदम इजी कुरा हो, तर पनि I have seen him do the work क्या, उहाँले क्यामेरा अगाडि मेहनत गरेको देखिरहेको छु। मेरो त झन् फर्स्ट फिल्म हो, सो मैले पर्फेक्ट गरेको छु त म भन्दिनँ, it's just that मैले मेहनत गरेको छु क्या, एफोर्ट लगाएको छु, आफूले सक्दो गरेको छु। अब सक्दो गर्दा गर्दै पनि काहीँ केही कमी कमजोरी भएको केसमा त अब मेरो अगाडि त लाइफ छ त अझै होइन, अर्को मुभीमा अझै राम्रो गर्छु भन्ने चाहिँ विश्वास छ।
म होस्टमा पर्फेक्ट थिएँ, तर जबरजस्त रोस्ट गर्दा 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 अडियन्सको नजरमा पनि साँच्चै मैले बिगार्ने रहेछु, मलाई नआउने रहेछ भन्ने छाप गयो भनिरहँदाखेरि व्यक्तिगत रूपमा तपाईँलाई यसले असर पार्छ कि पार्दैन?
पार्दैन। यस्तो थियो सुरुमा त मलाई आफैलाई अचम्म लाग्थ्यो होइन, अनि अब म दिदीहरूलाई पनि सोधिरहेको हुन्थेँ कहाँ के गर्नुपर्छ।
हजुर।
सो सुरुको 2-3 एपिसोड्समा उहाँहरूले गाइड गर्नुभयो, त्यसपछिको मैले आफैले लगेको हो क्या। प्रेजेन्स अफ माइन्ड चाहिन्छ जस्तो लाग्छ क्या मलाई होस्टिङमा चाहिँ, कहाँनिर म फेरि एकदम जोन आउट भइरहेको हुन्छु, कहाँनिर कसलाई के क्वेसन सोध्ने अथवा एक्ट गरिराख्नु भएको बेला कुन कुरा समातेर मैले जजेसलाई सोधिदिने त त्यो कुरा जजेसलाई चाहिँ हाम्रो गेस्टलाई सोध्ने, गौरी दिजु विशेषलाई सोध्ने भनेर चाहिँ मलाई त्यो चाहिँ थाहा भइरहेको हुन्छ। अब बाँकी त्यस्तो रोस्ट नै गर्नुपर्ने त्यस्तो त छैन होला हौ, त्यस्तो त केही पनि थिएन। त्यसमा चाहिँ मलाई पर्सनली फिल हुँदैन।
हजुर।
मलाई फेरि पर्सनली मेसेज पनि गर्नुहुन्थ्यो, टिकटकमा पनि you can C मेरो कमेन्ट्सहरूमा पनि राम्रै गर्नुहुन्छ त उहाँलाई किन रोस्ट गरेको भनेर डिफेन्ड गर्नेहरू पनि हुनुहुन्छ। सो त्यो जोक हो, अब जोककै रूपमा लिउँ, मलाई अहिले चाहिँ खासै फरक पर्दैन।
यसरी पर्सनल कुराकानी गर्नुपर्दाखेरि गर्दाखेरि होइन, सलोनजीको नि अलिकति पर्सनल कुराकानी जोड्न मन लागिहाल्यो मलाई होइन।
हजुर हजुर
मुभी पनि रङ्गी मुभी पनि एउटा बाबु र छोरीसँगै रिलेटेड रहेको छ होइन।
हजुर
अब यहाँ पनि भर्खर भर्खर बुवा बन्नु भएको छ, लगभग 8 महिना भयो होइन।
हजुर हजुर।
बुवा भन्न सजिलो कि बुवा बन्न सजिलो रहेछ त?
बन्न एकदमै गाह्रो छ। बुवा बन्न यो सजिलो कुरा छैन, एकदमै कस्तो भने त्यो रेस्पोन्सिबिलिटीहरू जब अब लिँदै लिन्न भन्न पनि पाइने रहेछ फेरि होइन, कोही त्यस्तो पनि हुँदो रहेछ होइन।
हजुर।
अब मेरै साथीहरू कतिजना अझ पनि चाइल्डिस नै छन् होइन, अब मभन्दा सिनियरहरू पनि हुनुहुन्छ होइन, जसको अब दुईवटा बच्चा भइसक्यो बट स्टिल चाइल्डिस बिहेभियर गर्ने नै हुनुहुन्छ होइन। तर if responsibility लिन्छु भने पछाडि चाहिँ त्यस पछाडि चाहिँ यो सोच्ने तरिका नै फेरिँदो रहेछ क्या। बुबा हुने बित्तिकै अब मेरो छोरी कस्तो भइरहेको थियो भने मेरो छोरी भर्खर जन्मिँदैछ, मलाई उसलाई कहाँ पढाउने टेन्सन भइसक्यो होइन, मेरो दिमागले त्यो सोच्न थालिसक्यो।
हजुर।
भोलि उसको स्कुलिङ कहाँ गरिदिने होइन, भोलि उसलाई यस्तो यस्तो चिजहरू मन लाग्ला, मैले कसरी पुरा गरिदिने होला। किनभने बुवा भए पछाडि चाहिँ आफू सानो हुँदाखेरिको कुरा नि याद आउँदो रहेछ कि मैले मेरो ड्याडलाई कस्तो टेन्सन दिएको छु त, मेरो ममलाई कस्तो टर्चर दिएको छु त होइन।
हजुर।
त्यो चिजहरू त भोलि मलाई पनि त गर्नेवाला छ, मैले कसरी पुऱ्याउँछु होला, अनि त्यो नपुऱ्याउँदाखेरि मलाई जे भएको थियो त्यो उसलाई त नहोस् न त भन्ने चिजहरू, यस्तो थट्सहरू धेरै आउँदो रहेछ क्या।
यो सँगसँगै मलाई ठ्याक्कै एउटा कुरा याद आयो कि सन्दीप छेत्रीजीले बोल्नु भएको लाइन कि जब छोरी भयो त्यसपछि उहाँलाई श्रीमतीलाई पनि रेस्पेक्ट बढ्यो अरे के, छोरी पाएपछि मेरो श्रीमती पनि त कसैको छोरी हो नि भन्ने हिसाबले चाहिँ झन् श्रीमतीप्रति चाहिँ रेस्पेक्ट बढ्यो अरे क्या।
हजुर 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 हजुर।
तपाईँको हितमा चाहिँ जसरी सानवीजी आउनुभयो त्यसपछि करिश्माजीलाई हेर्ने दृष्टिकोणमा केही फरक आयो?
मेरोमा त त्यस्तो आएको छैन। I always love her होइन, इन the same way. मैले उसलाई डे वानमा जब मैले उसलाई पहिलोचोटि प्रपोज गरेको थिएँ त्यो बेलादेखि आजसम्म म उसलाई उत्तिकै माया गर्छु कि म त्यही नै हुँ, म पनि त्यही मान्छे नै हुँ जस्तो फिल हुन्छ।
हजुर।
अनि यही नै ठिक हुन्छ जस्तो नि लाग्छ कि के हो।
हो हो हो, त्यही हो।
नम्रताजी जस्तो। त्यसमा अझै हामी जोड्छौँ, एकैछिनमा जोड्छौँ।
हजुर हजुर।
सलोनजीले भन्नुभयो नि छोरी पाएपछि उसलाई कहाँ पढाउने, कस्तो शिक्षा दिने अथवा के लगाइदिने हरेक सोच्न थाले भने जस्तै तपाईँको त अब विवाह पनि भएको छैन होइन, भविष्य सोचिन्छ नि, जसले नि सोचिन्छ नि होइन, तपाईँले भविष्य सोच्नु भयो नि त, त्यस्तै तपाईँले भविष्य सोचिरहँदाखेरि कस्तो श्रीमान पर्ला यस विषयमा चाहिँ सोच्नु भएको छ कि छैन?
नो हजुर।
मलाई त्यो कुराको धेरै टेन्सन छैन, किनकि मलाई आफूमा विश्वास छ क्या। मैले जस्तो छान्छु राम्रै छान्छु, मलाई थाहा छ। मसँग बस्न एकदम गाह्रो छ क्या, मलाई ह्यान्डल गर्न एकदम त्यो सेन्टवाला पेसेन्स भएको मान्छे चाहिन्छ क्या।
हजुर।
त्यही भएर त्यो वेमा चाहिँ मलाई लाइफ पार्टनरको कुरामा चाहिँ म अलिकति पनि कम्प्रोमाइज गर्दिनँ, मलाई थाहा छ। त्यही भएर म ढुक्क छु त्यो कुरामा, त्यस्तो प्रेसर छैन, टेन्सन छैन।
कुन हिसाबले चाहिँ ह्यान्डल गर्न गाह्रो छ?
म जिद्दी छु के, जिद्दी अनि अलिक मुडी छु, एकदम मुडी छु होइन।
जोडिहाल्नुभयो? अह अह।
अनि फेरि कस्तो हुन्छ भन्दाखेरि आफूले त्यो एउटा मान्छेलाई चाहिँ जिन्दगीभरि आफ्नो हो नि त, बाबा आमासँग छुट्टिन्छ होइन, अनि भोलि पर्सि छोराछोरी पाइसकेपछि उनीहरू आफूसँग छुट्टिन्छ, लास्टमा बस्ने भनेको त आफ्नो लाइफ पार्टनर मात्रै हो नि त होइन। बुढेसकालसम्म सँगै हुने त त्यो मान्छे हो नि त। अनि त्यो मान्छेको सानो सानो कुराहरू सबै हुन्छ। सुरु सुरुमा त रमाइलो हुन्छ नि, कुरा गर्यो यताउता, romance, attraction, everything is there. तर साँच्चीकै त्यो मान्छेसँग बस्नु परेपछि होइन, जब कि उसको त्यो के भन्छ एक्सटर्नली सबै कुरा छोडेर होइन, जब उसलाई भित्री मनबाट चिन्नुपर्छ नि त्यो मान्छेलाई, त्यो मान्छेको व्यवहार कस्तो छ, तपाईँ झगडा परेको बेलामा तपाईँलाई कतिको इज्जत दिन्छ होइन, तपाईँसँग डिसअग्री गरेको बेलामा तपाईँलाई कति इज्जत दिन्छ त, फ्यामिलीसँग, उसको फ्यामिलीसँग होइन, मलाई यो कुरा चित्त बुझिरहेको छैन भन्दा उसले तपाईँको साइड कसरी लिन्छ, दुवैजनालाई कसरी ब्यालेन्स गर्छ, आफ्नो भनौँ न मम्मीलाई नै भनौँ न, आफ्नो आमालाई र आफ्नो श्रीमतीलाई कसरी ब्यालेन्स गर्छ त, त्यो कुराहरू जेनरली वुमेनलाई कतिको उसले रेस्पेक्ट गर्छ, त्यो चाहिँ म फेरि मलाई मात्रै एकदम आदर गर्ने अनि बाँकी केटीहरूलाई चाहिँ रेस्पेक्ट नगर्ने मान्छेलाई चाहिँ फेरि म कहिले पनि ट्रस्ट गर्दिनँ क्या। त्यही भएर एउटा राम्रो ह्युमन बिङ चाहिँ हुनु पऱ्यो। अलिक मलाई ह्यान्डल गर्ने मान्छेमा पेसेन्स चाहिँ एकदमै नेक्स्ट लेभल चाहिन्छ क्या।
जसरी यहाँले जोड्नु भयो नि,
कहाँ भेटाउँछ होला यो सबै,
को होला
भगवान्ले पठाइदिनुहुन्छ
कतिजना चाहियो, एकजना त नभ्याउला।
होइन, एकजनामै हुन्छ
सबै गुण पाउन गाह्रो छ।
होइन, गाह्रो छैन।
जस्तो यहाँले भन्नुभयो जस्तो होइन, मलाई ह्यान्डल गर्न गाह्रो छ स्वयं आफैले नै भनिहाल्नुभयो। यो सँगसँगै पछिल्लो समयका केही घटनाहरूले चाहिँ मान्छेहरूले कसरी पनि बोल्न थाल्नुभयो भने के कसरी लिनुहुन्छ भने सेलिब्रेटीसँग चाहिँ सेल्फी मात्रै खिच्नको लागि हो, विवाह गरेर वैवाहिक बन्धनमा बाँधिएर जीवन बिताउनुको लागि होइन। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब जसले सेलिब्रिटीलाई बिहे गर्न पाउनु भएन उहाँलाई चाहिँ अब अङ्गुर खट्टे भने जस्तै होला, र जसले सेलिब्रिटीलाई बिहा गर्नुभयो सायद उहाँले त्यो मान्छेलाई एज एन इन्डिभिजुअल बुझ्न सक्नु भएन क्या। किनभने if a guy wants to marry me, उसले मलाई सधैँ उसले मिस नेपालमै हेर्छ क्या। सुरु सुरुमा मलाई मिस नेपाल भनेर ट्रिट गर्नु होला, एउटा सेलिब्रिटी भनेर ट्रिट गर्नु होला होइन। सुरु सुरुमा त म रिसाए पनि उहाँलाई राम्रो लाग्छ नि त, ओहो रिसाउँदा पनि कति राम्रो देखेँ कि होइन। जब उहाँले मलाई पाइसक्नुहुन्छ नि, त्यसपछि जब म रिसाउँछु नि त्यति बेला म मिस नेपाल हुँदिनँ क्या, त्यति बेला उसको बुढी अथवा गर्लफ्रेन्ड हुन्छु नि, उसलाई इरिटेट लाग्नु थाल्छ, कति रिसाइरहेको छ यो क्या। त्यो सेलिब्रिटीबाट यहाँ झारिदिनुहुन्छ नि त उहाँहरूले होइन। अनि त्यति कुनै पनि चिज क्या, हाम्रो आफ्नै आमा बुवासँग त चारवटा भाँडा एउटै घरमा हुँदाखेरि आवाज आउँछ भन्छ नि, त्यस्तै त हो नि होइन। सुरुमा माथि राखेको मान्छे त्यो मान्छेलाई पाइसकेपछि भोलि चन्द्रमा हामीले हात हातमा समात्न पाउँ त भ्याल्यु हुन्छ, हुँदैन नि होइन।
हुँदैन।
त्यो फुल मुन 30 दिनमा एकचोटि निस्किन्छ, त्यही भएर त हामीलाई हेरिराख्न मन लाग्छ। त्यस्तै हो क्या, सेलिब्रिटी भन्ने नै हुँदैन, त्यो इन्डिभिजुअल मान्छे हुन्छ क्या। अब सेलिब्रिटी नहुँदा पनि कोही इन्डिभिजुअल मान्छेलाई कति आदर गरेर राखेको पनि मैले देखेको छु क्या। सो त्यो सेलिब्रिटी अथवा नन सेलिब्रिटी भन्ने कुरा हुँदैन, त्यो इन्डिभिजुअल कस्तो हो त, दुवैजनाको कम्प्याटेबिलिटी म्याटर गर्छ जस्तो लाग्छ क्या। त्यही हो,
सेलिब्रेटी श्रीमतीलाई चाहिँ ह्यान्डल गर्न गाह्रो छ अथवा सेलिब्रेटी श्रीमतीसँग सम्बन्ध जोगाउन गाह्रो छ भनिरहँदाखेरि यहाँ त सेलिब्रेटी श्रीमान हुनुहुन्छ होइन, करिश्माजी एयर होस्टेस, उहाँ हुन त अब यता मोडलिङतर्फ पनि हुनु नै हुन्छ, त्यो सँगसँगै अब एयर होस्टेस पनि हुनुहुन्छ।
हजुर हजुर
यहाँ चाहिँ प्योर सेलिब्रेटी पर्नुभयो होइन, सहज रहेछ सेलिब्रेटी श्रीमान बन्नको लागि?
हजुर। उसले भने जस्तै हो कि एकअर्कालाई बुझ्न जरुरी हुन्छ कि, किनभने एउटा सम्बन्धमा एउटा नामाकरण गर्ने एउटा सम्बन्ध नबनेसम्म मात्र हो कि यो मान्छेको आइडेन्टिटी यो, यो मान्छेको आइडेन्टिटी यो भनेर होइन। एकचोटि एउटा सम्बन्धमा बसिसके पछाडि चाहिँ एउटा सानो एउटा रिलेसन, एउटा अफेयरमा नै बसिसके पछाडि पनि चारवटा भेट पछाडि त्यो मान्छे नि मान्छे नै हो भनेर थाहा भइहाल्छ होइन।
हो।
म पनि मान्छे नै हुन्छु, मेरो पनि रिसाउने कुराहरू छन् भने माया गर्ने कुराहरू छन् होला होइन। यही नै हुन्छ, बुझ्न सक्नु पर्यो। सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा भनेकै कस्तो हुन्छ भने एउटा सम्बन्धमा यदि अब मेरो बुढी चाहिँ मसँग एउटा सम्बन्धमा बसिराख्दाखेरि चाहिँ म उसलाई भेट्नुभन्दा अगाडि पनि एउटा मान्छे थिएँ नि त होइन।
हो।
हो यो मान्छे चाहिँ त्यो मान्छे हो भनेर एउटा उसले बुझिदिनुपर्छ भने मैले पनि त्यही कुरा बुझ्न जरुरी छ कि मलाई भेटे पछाडि चाहिँ यो मान्छेले यसो यसो गर्नुपर्छ भनेर हुँदैन क्या होइन।
हजुर।
ऊ यसरी हुर्केको छ, उसको बानी व्यवहार यो छ भने मलाई ऊ मन पर्दाखेरि मैले त्यो सबैलाई एक्सेप्ट गर्न जान्नुपर्छ क्या। त्यो एक्सेप्ट गरे पछाडि चाहिँ यो प्रब्लम आउँछ जस्तो लाग्दैन मलाई चाहिँ। अनि कुनै बेलामा समस्याहरू आउँछ, त्यो समस्या आउँदाखेरि पनि मलाई चाहिँ त्यसलाई समाधान गर्न चाहिँ जान्नुपर्छ। कहिलेकाहीँ त्यसलाई धेरै दिन लाग्ला, कहिलेकाहीँ त्यो एकै घन्टामा सल्भ होला होइन। पेसेन्स हुन जरुरी छ क्या, किनभने जो कोहीलाई पनि सम्झाएर सम्झाउन सकिन्छ होइन। सम्झाउने मान्छेसँग त्यो एउटा पेसेन्स चाहिँ हुन पर्यो, म सम्झाउँछु भनेर, त्यो चाहिँ जरुरी हुन्छ जस्तो लाग्छ।
हजुर। यसरी एकअर्कालाई बुझ्ने, स्वीकार्ने होइन, सम्झाउने कुरा गरिरहँदाखेरि रिसेन्टली जुन घटना घट्यो, यहाँको पास्ट भनेको त पास्ट नै हो होइन, त्यही घटना फेरि बल्झिएर आयो होइन।
हजुर हजुर हजुर
त्यो घटनामा जसरी हाम्रो करिश्माजीले, यहाँको वाइफले, मिसेसले होइन ट्याकल गर्नुभयो समझदारीका साथ होइन, त्यही ठाउँमा यदि करिश्माजीको पास्ट घटना यसरी नै तपाईँको जसरी बल्झिन्थ्यो भने तपाईँको पनि त्यस्तै हुन्थ्यो?
हजुर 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 हजुर। योभन्दा यतिसम्म पनि जान दिन्न थिएँ होला मलाई प्रब्लम मन पर्दैन कि होइन। मलाई प्रब्लम कुनै आउँछ भने म त्यसलाई सकाउनेतिरै लाग्छु कि, बढाउनेतिर कहिले पनि लाग्दिनँ। अनि सायद उसले मलाई विवाह गरे नि त्यही कुराले गर्दाखेरि नि होला सायद होइन। मेरो एकदमै समस्या नै समस्याले घेरिएको मान्छेलाई उसले आएर रोजेको हो कि होइन। अनि म प्रब्लम सल्भ गर्न सजिलो छु, म एकदमै सहजसँग गरिदिन्छु होइन।
यस हिसाबले श्रीमान र श्रीमतीको सम्बन्धहरूलाई सुमधुर बनाउने कसरी रहेछ?
त्यही त अन्डरस्ट्यान्डिङ नै हो क्या होइन, बुझ्नु जरुरी छ।
हजुर।
अब नबुझ्ने भयो भने सोच्नु त, म सिनेमा बनाइरहेको छु, म नम्रतालाई कास्ट गरिरहेको छु होइन। अनि अब यसलाई अप्ठ्यारोसँग बुझ्ने हो भने उसले जुन तरिकामा नि अप्ठ्यारोसँग लिन सक्छ क्या, ठाउँहरू छ क्या उसँग होइन। तर त्यो नगर्नु नै सबैभन्दा त्यो मच्योरपन भनेकै त्यही नै त हो नि होइन। अब त्यतिले गर्दाखेरि आज ऊ र मेरो बुढी कस्तो मिल्ने साथी भएको छ होइन।
हजुर।
त्यो एउटा अन्डरस्ट्यान्डिङ हुनपर्छ एकअर्कासँग, होइन, त्यो बुझ्न सक्नुपर्छ एकअर्काको लागि, किनभने सबै कुरा शब्दले बोलेर हुँदैन कि, व्यवहारमा बुझ्नुपर्छ कि। अनि त्यही नै हो जस्तो लाग्छ। उसको खुबी पनि त्यही नै हो। त्यसले गर्दाखेरि आज मुभी रङ्गी मुभी बनेको पनि त्यसले नै गर्दाखेरि हो।
हजुर।
अब आज हेर्दा हेर्दा रिलिजमै आइसक्यो, आज उनीहरू दुईजना यति मिल्ने साथी भइसक्यो कि होइन।
आइसक्यो।
उनीहरू दुईजना मिल्ने साथी भए देख्दाखेरि मलाई यस्तो रमाइलो लाग्छ कि होइन, यस्तो पनि त हुँदो रहेछ नि जस्तो लाग्छ कि, एउटा इक्जाम्पल जस्तै छ कि होइन। अनि that's the biggest thing जस्तो लाग्छ।
जीवनसाथी सोचेको जस्तो अथवा बुझ्छ कि पाइयो भने जीवन यहाँको मुभी रङ्गी
हजुर
सजिलै हुन्छ
भने जस्तै रङ्गिन हुने रहेछ
हजुर
हो नि।
होइन?
हजुर
कस्तो जीवनसाथी चाहिँ चाहनुहुन्छ यहाँ?
मलाई त एकदम सिम्पल, मलाई त दायाँ बायाँ भन्दा पनि म अलिकति आत्तिहाल्ने खालको मान्छे छु कि, अलिक आत्तिने, अलिक सेन्सिटिभ टाइपको मान्छे छु।
हजुर।
सो त्यही भएर मलाई चाहिँ एकदम काम, कम्पोज, पेसेन्ट, कुरा बुझ्ने, कुरा सुन्ने, म बोलिराख्नुपर्छ मलाई होइन, सुनिराख्ने मान्छे चाहिन्छ, त्यति हो। रेस्पेक्ट गरोस् एज अ ह्युमन बिइङ पनि, सबैको लागि उसको मनमा माया हुनुपर्छ, रेस्पेक्ट हुनुपर्छ, मच्योर हुनुपर्छ, त्यति भए भइहाल्यो त। धेरै कम्प्लेक्स त्यस्तो चाहिँदैन क्या, यो त्यो एक्सटर्नल कुरा यताउता, त्यति भयो भने पुग्यो।
ओके, दुईजनाले एकअर्कालाई कतिको बुझ्नु भएको छ? अब यहाँ बुझ्नेको कुरा आयो होइन, सँगै सहकार्य गर्नुभयो होइन, पक्कै पनि 2-3 महिना सँगसँगै काम गर्नुभयो यहाँले है।
हजुर हजुर भयो नि।
सलोन बस्नेत कस्तो व्यक्तित्व नम्रताजी?
सलोन खासमा नि बाहिरबाट सलोनलाई जस्तो देख्छ नि, मैले हेर्दाखेरि चाहिँ एकदम कस्तो भन्दाखेरि डिप्लोमेटिक, न्युट्रल, अघि भने जस्तै प्रब्लम मन नपर्ने, चिल होइन, mature, he knows what he is doing भनेर क्या मलाई थाहा हुन्छ कि।
हजुर।
सो त्यस्तो लाग्छ मलाई चाहिँ।
नम्रताजी कस्तो व्यक्तित्व?
ऊ जस्तो बाहिर देखिन्छ त्यस्तो छैन, एकदमै रमाइलो मान्छे होइन। अघि उसले भने जस्तो भेरी टकेटिभ होइन। अनि त्यस पछाडि ठ्याक्कै भने एकदमै एकदमै के भन्छ त्यसलाई, ड्रिमी एकदमै होइन, एकदमै मिठा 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 सपनाहरू बुन्ने मान्छे क्या होइन।
फिल्मी।
अनि एउटा एकदमै ह्याप्पी पर्सन जस्तो पनि लाग्छ क्या मलाई चाहिँ होइन। She wants to do so many things होइन। अनि सबै चिज, अनि एउटा आफूमा एउटा कन्फिडेन्ट बोकेर हिँडेको मान्छे होइन। अनि एकदमै डर चाहिँ अलिकति कम भएको मान्छे जस्तो पनि लाग्छ मलाई चाहिँ, किनभने I will do it some day भनेर एउटा त्यो गट्स राख्न एकदमै गाह्रो हुन्छ कि खास भन्यो भने होइन।
हजुर। हजुर।
जतिखेर पनि म त सक्दिनँ होला नै हुन्छ क्या खास मान्छेलाई होइन। तर म गर्नेछु भनेर त्यो एउटा त्यो विश्वास राख्न सक्नु एकदमै दरिलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। ममा पनि छैन कि त्यो कुरा चाहिँ होइन, मलाई डर लाग्छ कि, अनि मलाई त्यो चाहिँ उसको खतरा लाग्छ होइन।
हजुर। भविष्य कस्तो देख्नु भएको छ?
ऊ एकदमै she will be a very popular person होइन।
आमेन। सरस्वतीमा सुनिराख्नु भएको छ नि होइन?
अनि भोलि अब यस पछाडिका सिनेमाहरू पनि अभियसली होइन, अब मुभीमा ऊ पनि स्टार्ट गरिसक्यो, म एउटा मेकरको रूपमा अगाडि बढिसकेँ। अनि भोलि पर्सि पनि सहकार्य यसरी नै बढिरहन्छ उसको र ऊ हाम्रो काम, हामीले धेरै काम गर्छौँ जस्तो पनि लाग्छ मलाई चाहिँ सँगै।
यसरी हामीले अघि एकअर्काको राम्रो राम्रो कुराकानी गऱ्यौँ होइन, नराम्रो पनि जोडौँ न, सुधार्नुपर्ने बानी के छ नम्रताजीको?
She is very talkative.
बोल्दिनँ आजबाट म।
होइन होइन, त्यसो नगर फेरि उसले माहौल एकदमै राम्रो बनाइदिन्छ, त्यो चाहिँ छ फेरि। अनि सेटमा पनि सबैजनालाई भ्याउँछ क्या उसले होइन, गफ गरेर होइन। त्यहाँनिर चाहे त्यो अब किचनमा होस्, ड्रेसको रुममा ड्रेस डिपार्टमा होस्, मेकअपको डिपार्टमेन्टसँग होस्, क्यामेरा डिपार्टमेन्ट, लाइट डिपार्टमेन्ट, सबैजनासँग गफ गर्न भ्याउने मान्छे के। अनि सबजनालाई टुच्च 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 टाइम दिन्छ कि फेरि उसले होइन, छुट्याउँछ होइन, यसलाई यति टाइम, यसलाई यति टाइम भनेर जसरी होइन। सी is everywhere के, when she is in the set होइन, सी is everywhere के। अनि त्यस पछाडि नम्रता भएको सेट र नम्रता नभएको सेट सर्लक्क छुट्टिन्छ क्या होइन। अनि त्यसले गर्दाखेरि अलिकति
ठिक छ, कम गरौँला।
कहिले कहिले छ आफू व्यस्त भएको होइन, अब नम्रता आयो अब छल्नुपर्छ नत्र यसले अल्झाइहाल्छ भन्ने टाइपको कहिले भएको छ?
त्यस्तोसम्म त भइसकेको छैन। अब सुटिङ के अरे रिलिज सकोस् त्यस पछाडि सोचौँ। अहिलेसम्म it's okay,
okay.
भाग्नु परेको छैन सेटमा कसैलाई अहिलेसम्म।
अहिलेसम्म भाग्नु चाहिँ परेको छैन।
के छ सलोनजीको सुधार्नुपर्ने बानी?
इन्जरियस टु हेल्थ भनिदिउँ।
होइन, नजानु नजानु, त्यति जानु न।
दर्शक स्मार्ट हुनुहुन्छ, यति भन्दा बुझिसक्नु भएको छ।
होइन, यस्तो होइन, अनि उहाँले अलिअलि बियर खानुहुन्छ होइन, अलिअलि थोरै, कहिलेकाहीँ थोरै कन्सर्टमा यताउता होइन, त्यति बेला। त्यसपछि उहाँ म जस्तै बन्नुहुन्छ क्या, मलाई चाहिँ खाँदै नखाइ लाग्छ, उहाँलाई चाहिँ खाएर लाग्छ।
धेरै बोल
सो त्यही हो, त्यति मात्रै हो, अरू त केही छैन।
हस् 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 हजुर हस् हस्
नखानु है अबदेखि।
साँच्चै अब यो मद्यपानको कुरा उठिहाल्यो होइन, मलाई अलिकता जोड्न मन लाग्यो होइन, जसले वर्षौँ लगाएर बनाएको करियर रातारात ध्वस्त भएको हामीले धेरै उदाहरणहरू देखेका छौँ होइन, यसप्रति के भन्नुहुन्छ?
हजुर हो
स्वयं आफै पनि अब यसको लत अलिअलि अलिअलि
हजुर हजुर।
होइन, मैले क्ल्यारिफाई गरिदिइहालेँ।
यहाँले भने जस्तो अलिअलि मात्रै
लौ न नि, लत नभनिदिनु न, लतै त छैन,
होइन, मलाई याद आएको चाहिँ हजुरले तल झर्नुहुन्छ
हल्का ओ होइन होइन, मैले स्पेसल मैले
लडेको
अस्ति भर्खर कन्सर्टमा हामी नाचिरहेको थियौँ नि त, अनि मेबी उहाँको ब्यालेन्स बिग्रियो कि उहाँ चेयरमाथि उभिएर हेर्दै हुनुहुन्छ।
म लडेको थिएँ कि। त्यो चाहिँ मलाई कस्तो लाग्छ भने ड्रिङ्किङ भन्ने कुरा पनि अब कस्तो नि, तपाईँ रक्सी खाने कि रक्सीले तपाईँलाई खाने भने जस्तो कुरा हुन्छ नि, हो त्यो डिफ्रेन्स चाहिँ छ कि होइन।
हो हो हो।
यो चाहिँ आफूले छुट्याउन चाहिँ सक्नु पऱ्यो। अब त्यो अब अघि उसले कुरा जोडेको पनि त्यो दिन चाहिँ कस्तो भन्दाखेरि मैले अब धेरै दिनदेखि नै म यो दिन चाहिँ खान्छु, म यो दिन चाहिँ ड्रिङ्क गर्छु भनेर बसेको थिएँ, त्यो दिन मैले गरेँ। That doesn't mean म एभ्री डे फेरि सक्दा पनि सक्दिनँ होइन,
कलाकारहरू किन नसामा बढी डुब्छन्?
सक्ने भएर होला नि, होइन, पाउँछ, समय पनि भइरहेको हुन्छ होइन।
कन्सर्टहरूमा आक्कल झुक्कल भाइरल भएका हुन्छन्।
म लड्छु कहिलेकाहीँ होइन।
लड्नुहुन्छ
हो
तर ड्रङ्क भएर लड्नु भएको त होइन होला नि त।
त्यतिखेर धेरै हुल थियो कि
होइन, अफकोर्स होइन।
अँ।
होइन। अनि उनीहरू अब उसको हाइट लामो छ नि त, उसको पछाडि बसे पछाडि कुर्चीमाथि चढ्नुपर्छ क्या होइन।
हो, हो।
अनि कुर्चीमाथि चढ्दाखेरि लड्यो, अब कसले ठेल्यो कसले ठेल्यो थाहा नै पाइनँ कि।
म ड्रिङ्क गर्दिनँ नि त, म ड्रिङ्क गर्दिनँ, अनि त्यो कारणले चाहिँ मैले उहाँलाई ड्रिङ्क नगर्नु भन्ने बिचरा त्यस्तो लतै लागेको त होइन।
म भने कहाँ पुगिसक्यो यार म यहाँ।
होइन, हामी समग्र कलाकारको कुराकानी गर्दैछौँ, त्यो होइन नि, प्रसङ्ग जोडेको भएर समग्र कलाकारको हामी प्रसङ्ग जोडिरहेका छौँ,
हजुर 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 हजुर
ठिक छ,
व्यक्तिगत सलोनजीको
हजुर
तर त्यो त इन्डिभिजुअल चोइस हो, किनभने
मात्रै होइन।
अँ
हो
अघि उहाँले भने जस्तो होइन, आफूले खाने कि आफूलाई खाने भन्ने कुरा हुन्छ नि त होइन।
हो।
अँ
मैले पनि रक्सी टेस्टै नगरेको होइन, मलाई थाहा छ कि मलाई थोरै खाएर पनि लागिहाल्छ क्या, त्यही भएर I don't prefer drinking. मलाई एक त एल्कोहलको टेस्ट पनि मन पर्दैन, मैले खाने भने एकदम गुलियो छ्याङ हुन्छ नि, त्यो रेड वाइन, त्यो थोरै सोसल ड्रिङ्कर भन्छ नि, त्यो पनि साथीहरूसँग हुँदा मात्रै हो क्या। मलाई त्यो हुन्छ नि अहिलेसम्म मेरो मुखमै नपरेको होइन, तर I don't prefer drinking क्या।
हामीले यसरी खुलेर कुराकानी गरिरहँदाखेरि मैले व्यक्तिगत रूपमा सलोनजीको लागि भनेन, समग्र कलाकारहरूको लागि भने होइन, जसलाई तपाईँका फ्यानहरूले आइडलको रूपमा लिएको छन् होइन, आइडल उहाँ, म त उहाँको ठुलो फ्यान, बिग फ्यान भन्नुहुन्छ होइन, त्यही व्यक्ति स्टेजमा गएर होइन बोतल हानाहान लडेको अघिको भन्यौँ नि प्रसङ्ग, त्यसले चाहिँ मेसेज चाहिँ के जान्छ त?
हजुर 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 होइन, त्यो त एकदमै गलत पनि हुन्छ नि कतिवटा कुराहरू त होइन। अब त्यही भने नि त, अब त्यो रक्सीले चाहिँ आफूलाई खान दिन चाहिँ भएन क्या, खास कुरा नै त्यही नै हो होइन। आफूले रमाइलोको लागि आफ्नो हदमा बस्न सक्ने भएसम्म चाहिँ रमाइलो गर्नुपर्छ होइन। लाइफमा खालि घोटिनै पर्छ, कामै गर्नुपर्छ नि होइन। You also need to have fun होइन, तर त्यसलाई धेरै अग्रेसिभली लान चाहिँ हुँदैन जस्तो लाग्छ।
धुम्रपान मद्यपान स्वास्थ्यको लागि हानिकारक छ होइन?
अभियस नि, एकदमै हानिकारक चिज हो नि त्यो पनि।
ओके, कार्यक्रमको अन्त्यमा हामी
अब चिया पनि हो, कफी पनि हो।
चिया पनि हानिकारकै हो, म चिया नै खान्छु, अब कफी पनि।
कफी पनि ओके, हामी कार्यक्रमको अन्त्यमा सेगमेन्टतर्फ लाग्न चाहन्छौँ।
हस्,
पहिलो अनुभव पहिलो सेगमेन्टको रूपमा रहेको छ। यहाँ तपाईँहरूले बिताउनु भएको पहिलो अनुभवहरू सेयर गर्नुपर्ने हुन्छ है त।
ओके,
ओके, यहाँको लागि मुभी रङ्गी छ, त्यसमै सहकार्य गर्नुभएको व्यक्तिको नाम मैले राखेको छु।
हजुर हजुर।
पहिलो पटक दुर्गेश थापालाई भेट्दाको अनुभव।
मलाई त अब त्यतिखेर जब थ्रीको बेलामा एमएल हजुर थ्रीको सुटको टाइममा यहीँ झर्ना दिदीहरूकै घर अगाडितिरै हामी सुटमा थियौँ, त्यतिखेरै भेटेको हो होइन, मोक्स भन्ने एउटा रेस्टुरेन्टमा।
हजुर।
अनि त्यतिखेर मैले दुर्गेशको I knew हिम होइन, उसले अब म्युजिक भिडियोजहरू एकदम गरिरहेको थियो त्यो टाइममा। म्युजिक भिडियोजहरूमा he was really doing very well होइन। अनि सँगसँगै उसको हाम्रो सायद छक्का पन्जाको गीत एकदमै हिट थियो क्या अरे, छक्का पन्जा सिरिजको कुनै एउटा गीत थियो होइन उसले बनाएको, अनि त्यो थियो। त्यसले गर्दाखेरि चाहिँ अलिकति चटरपटर होला जस्तो लाग्थ्यो क्या मलाई चाहिँ, तर जेन्युन छ क्या मान्छे रियलमा चाहिँ एकदमै फरक चाहिँ फरक नै छ।
हजुर।
उसको मिडिया प्रेजेन्टेसन र मान्छे रियल पर्सन चाहिँ एकदमै फरक नै छ। अनि मलाई चाहिँ अब त्यो एज अ साथी चाहिँ एकदमै अझ धेरै मन परेको मान्छे।
कुनै घटनाको कारण उहाँले रेकर्ड गराइसकेको गीत पनि कुनै मुभीमा निकालिएको थियो होइन, यहाँले रङ्गीमा लिने हिम्मत चाहिँ गर्नुभएको है?
मलाई यो अचम्म लाग्यो, मैले जब हामीले गीत रिलिज गर्ने बेलामा पनि यो चिजहरू आइरहेको थियो, मेरो दिमागमा यो कुरा नै थिएन खास होइन।
हजुर।
मलाई यो चिजहरूको बारेमा म हुन त त्यति धेरै यो बाहिरी कुराहरू म त्यति धेरै इन्भल्भ हुँदिनँ कि कुनै पनि कुराहरू, मलाई अब कुनै पनि कन्ट्रोभर्सियल कुराहरूमा मलाई हेर्नु पनि धेरै नपरोस् जस्तो लाग्छ कि, किनभने अभियसली केही हुने बित्तिकै आफ्नो ओपिनियन हाल्न मन लाग्छ नि त, अनि त्यो किन एनर्जी त्यता वेस्ट गरौँ जस्तो नि लाग्छ।
हजुर।
अब अहिले आउँदाखेरि चाहिँ जुन सबै कुराहरू यो सँगसँगै आइरहेको छ, I'm really surprise कि यो सबै कुराहरू मलाई थाहा नै नभएका कुराहरू थिए कि यो चिजहरू। अब कति चिज अब यो म अब उसको दुर्गेशको र मेरो यो कन्भर्सेसन भनेको त 5 महिना 6 महिना अगाडिको कन्भर्सेसन हो नि त होइन। त्यतिखेर यो सबै चिजहरू एक्जिस्ट पनि गर्दैन थियो होइन, हामी त जस्ट साथी थियौँ, कुरा भयो, मैले गीत लिएँ। अहिले आउँदाखेरि चाहिँ यो सबै चिजहरू पनि एड अन भइरहेको छ, which is a good thing जस्तो नि लागिरहेछ, मुभीलाई प्रमोसन भइरहेछ है।
ओके नम्रताजी, पहिलो प्रेम प्रस्तावको अनुभव।
मलाई अप्रोच गर्नु एकदम गाह्रो थियो क्या, म एकदम सुच्ची देख्छु नि त, अनि त्यही भएर। तर एउटा पहिलो नै होला 10 क्लासमा थिएँ होइन, अर्को हाम्रो स्कुल धेरैवटा स्कुलहरूको सेन्टर पर्छ नि, एसएलसीको बेलामा, एसएलसी, म एसएलसी ब्याच हो, एसएलसीको टाइमको त्यति बेलामा एकजना अर्को स्कुलको मान्छेले चाहिँ एउटा मेरो साथीलाई दिनुभएको थियो क्या पेपर, त्यसमा एकदम रङ्गी चङ्गी थियो अनि यत्रो लामो के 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 लेखाएको थियो।
हजुर।
अनि ठ्याक्क पेपर नयाँ कपीमा यस्तो पेपर पल्टाउने बित्तिकै अरू त्यो लेखेको मलाई थाहा भएन, त्यो ड्रइङ गरेको I love you चाहिँ देखेँ मैले, झ्याप्प बन्द गरेर लिएर जाऊ भनेर दिएँ। सो मैले त पढ्दा पनि पढिनँ। ए होइन, 7 क्लासमा आएको थियो मलाई, I remember. त्यो दाइ 8 क्लासमा पढ्नुहुन्थ्यो।
त्यो दाई?
अँ हो।
बिचरा
अनि मलाई होइन गीत लेखेर दिनुभएको थियो, गाजलुले आँखै छोप्ने क्या राम्री मेरी मायालु भने। म 2 क्लासदेखि गाजल लाएर जान्थेँ फेरि स्कुल। त्यो होइन, हुँदैन हुँदैन।
त्यो दाईसँग अहिले पनि भेटघाट हुन्छ?
म 7 क्लासमा अर्को स्कुल, 8मा अर्को स्कुल चेन्ज गरेँ, त्यसपछि कहाँ देख्नु।
त्यो दाईको लेटरको रिप्लाई चाहिँ के गयो?
अफकोर्स नो नि, 7 क्लासमा थिएँ म, कहाँ त्यस्तो हुन्छ।
दाई अझै त दाई भनिरहेछ।
दाई भनिरहनु भएको छ। ओके, सलोनजीको लागि पहिलो प्रेम अनुभव?
धेरै भइसक्यो, धेरै वर्ष अगाडि भइसक्यो त्यो कुरा है। अनि मलाई चाहिँ एकदमै एकजना हाम्रो क्लासको एकजना, म स्कुल पढ्ने बेलामा नै एकदमै राम्रो लागेको कि होइन। कस्तो भने हाम्रो क्लासमा चाहिँ एकजना नयाँ फेसको एन्ट्री भयो होइन, न्यू स्टुडेन्ट। अनि नयाँ न्यू स्टुडेन्ट क्लासमा छिरे पछाडि चाहिँ सबैजना त्यहाँनिर इन अ वे त्यहाँनिर सबैजनाको कता कता कनेक्सन भइरहेको थियो, म मात्र खाली थिएँ होइन। अन्त यसरी नयाँ मान्छे ओ कस्तो राम्री भएको थियो कि। अनि मैले उहाँलाई प्रपोज पनि गरेँ, मैले रिजेक्सन खाएँ होइन। त्यस पछाडि अर्को वर्ष पनि ट्राई गरेँ, फेरि रिजेक्सन खाएँ, त्यसपछि छोडिदिएँ। अनि
ठिक छ नि, ह्याट्रिक किन हान्नु।
ओके, अर्को पनि यहाँकै लागि रहेको छ। अनमोल केसीसँग पहिलो पटक भेट्दाको अनुभव। धेरै सहकार्य यहाँको भएको भएर पनि जोडेँ।
हामी बच्चै थियो त्यो बेलामा। म नेपाली बाबुको सुटिङको लागि भर्खर सुटिङ हुँदै थियो नेपाली बाबु, त्यो बेलामा चाहिँ म अनि भुवन अङ्कलकै घरमा बसेको थिएँ कि सुटको टाइममा चाहिँ। अनि त्यतिखेर चाहिँ अब अनमोल त झन् सानो थियो मभन्दा, ऊ 2 वर्ष सानो मान्छे हो होइन, ऊ झन् सानो थियो। अनि एकदमै चकचके के होइन अनमोल चाहिँ। अनि कस्तो नि म सुटिङ अब दिनभरिको सुट भ्याएर घर जाँदा अलिकति थाके हुन्छ नि त होइन, ऊ चाहिँ खेल्नु पऱ्यो खेल्नु पऱ्यो खेल्नु पऱ्यो गर्ने कि झगडा पर्ने कि हाम्रो होइन। भुवन अङ्कलले छुट्याउनुहुन्थ्यो, अझ सुस्मिता आन्टीले छुट्याउनुहुन्थ्यो। अनि त्यस्तो खालको थियो जस बिगिनिङ एक्सपिरियन्स चाहिँ। अनि त्यही नै हो फर्स्ट भेट।
ओके, लास्ट यहाँलाई सलोनजीलाई पहिलो पटक भेट्दाको अनुभव।
त्यति बेलामा चाहिँ कति बोल्नु हुँदो रहेछ उहाँ जस्तो लागेको थियो मलाई। म त बोलिरहेको थिएन नि त। अनि त्यति बेला उहाँ हामी दुईजनामा त्यो थियो कि अब फर्स्ट टाइम भेट्दाखेरि हामीले कामको केही पनि कुरा थिएन, साथीसँग भेट्यो भने नि उसको कामको लागि थियो, म त साथीसँगै थिएँ, सो हिँड्नु नि त भन्नुभयो होइन। अनि त्यति बेला म गएको थिएँ, उहाँहरूकै रेस्टुरेन्टमा थिएँ म। अनि त्यसपछि त्यति बेलामा म त फर्स्ट टाइम भेटेको, म चुपचाप नै थिएँ कि। अनि त्यति बेला उहाँ मात्रै बोलेको बोले बोलेको बोल्यो। अनि अब त्यसपछिको 3-4वटा मिटिङ पछि चाहिँ हाम्रो रोल्स ठ्याक्क स्विच भयो। त्यसपछि म बोलेको बोलेँ, उहाँ सुनेको सुने हुनुभयो।
अघि भनेको जस्तै।
सो बोलिराख्नु भएको थियो। अनि होइन एकदम बोलिराख्नु पर्ने जली मान्छे हुनुहुँदो रहेछ जस्तो लाग्थ्यो।
ओके, अर्को सेगमेन्ट रहेको छ मेरो विचार।
ओके।
वाक्य हुन्छन् केही, यहाँले आफ्नो विचार राख्न सक्नुहुनेछ है। तपाईँको विचारमा प्रेम ठुलो कि परिवार?
अब तर अब
प्रेम मतलब परिवारको प्रेम होइन कि एउटा प्रेमिकासँगको प्रेम।
ए प्रेमिका अब त्यो भन्दा परिवार ठुलो।
हजुर हजुर, परिवार ठुलो। यहाँको लागि रहेको छ तपाईँको विचारमा खुसी हुनु जरुरी छ अथवा सुखी हुनु जरुरी छ?
खुसी होइन, मसँग जति धेरै एउटा पोइन्टमा मलाई कस्तो पनि भएको थियो भन्दाखेरि पहिला भनौँ न, पहिला जम्मा महिनाको 15,000 मात्रै कमाउँथेँ म एउटा पोइन्टमा होइन, आजभन्दा 7-8 वर्ष अगाडि होइन। के के नै लाग्थ्यो क्या मलाई, के के नै लाग्थ्यो, हो म त खत्रै मान्छे हो जस्तो लाग्थ्यो है। अब अहिले मैले कति गुणा बढी कमाउँछु होला होइन, you don't know. तर मलाई अहिले पनि कुनै कुनै बेलामा, not every time, कुनै कुनै होइन मैले कस्तो कम गरिरहेको छु, मलाई यो भइरहेको छैन, मलाई त्यो भइरहेको छैन हुन्छ। सो खुसी हुनु चाहिँ एकदम ठुलो कुरा हो सुखी भन्दा पनि।
ओके, लास्ट वान, पैसा कि माया?
माया नै हुन्छ जस्तो लाग्छ मलाई, किनभने पैसा पनि उत्तिकै ठुलो कुरा हो, फेरि सानो कुरा चाहिँ होइन होइन। कतिवटा सम्बन्धहरू पैसाको कारणले गर्दा बिग्रिदिन्छ पनि होइन, पैसा साथमा नआउँदा फेरि बिग्रिदिन्छ। कतिवटा सम्बन्धहरू पैसा साथमा नआउँदा फेरि सुरु पनि हुँदैन होइन। अनि तर एन्ड अफ the day चाहिँ कस्तो हुन्छ नि, अब मैले मेकिङ गरे पछाडि नै बुझेको कुरा के, मैले पैसासँग सम्बन्धित सम्बन्ध धेरै बनाएको थिएँ कि होइन, तर मेरो एउटा आत्मीय सम्बन्धहरू जो थियो आज मलाई यो सिनेमा बनाउने बेलामा, रङ्गी बनाउने बेलामा त्यो साथहरू काम लागेको छ क्या होइन। अनि जुन मैले मोनिटेरी फ्याक्टरको तरिकामा, मोनिटेरी कुरामा बनेका मेरा कतिवटा सम्बन्धहरू थियो, त्योहरू मलाई साथ छोडिदिनु पनि भयो कि कतिले, त्यही लाग्छ। अनि
सेम क्वेसन, पैसा कि माया?
त माया नै हो, पैसा भन्ने चिज चाहिँ कस्तो हुन्छ भने तपाईँको लाइफमा आउँछ जान्छ क्या, तर माया भन्ने चिज चाहिँ एकचोटि आएपछि जान दिनु हुँदैन जस्तो लाग्छ कि। त्यही भएर अब सुन्दाखेरि भन्छ नि अब first you become rich and then you become a philosopher भन्छ। पैसाले हाम्रो लाइफमा एकदमै ठुलो रोल प्ले गर्छ। कहिलेकाहीँ पैसाको कारणले मायामा पनि अफेक्ट परिदिन्छ। मेरो मम्मी त झन् कलिलै उमेरमा ड्याडसँग भागेर आउनु भएको इन्टरकास्ट होइन, सो उहाँहरूले कति दुःख देख्नु। मेरो आमा झन् जेठी छोरी, हजुरबाको एकदम आँखाको तारा होइन, त्यस्तो सुखमा बसेको मान्छे केही नभएको मेरो ड्याडसँग आउनुभयो होइन। कति छाक टार्न पनि मम्मीहरूलाई कहिलेकाहीँ गाह्रै भएको थियो क्या, तर मेरो मम्मीले चाहिँ ड्याडको माया देखेर आउनुभएको थियो। त्यति बेलामा +2 पास हुनुहुन्थ्यो होइन, अनि मलाई राखिहाल्छ नि मैले माया गरेँ भने। सो मेरो मम्मी चाहिँ देवी जस्तै हो क्या, मेरो मम्मीको हात लागेपछि सबै कुरा राम्रो भएको हो होइन। अनि ड्याड यहाँबाट यहाँ पुग्नुभयो होइन, अनि त्यही भएर पनि मम्मीले माया छोड्नु भएन हामीलाई पनि होइन। हामीलाई पनि मम्मीले मलाई मेरो दिदीलाई पनि हुर्काउँदा हामीलाई कहिले पनि हुन्छ नि यो त्यो हेर भन्नु भएन क्या। म तिमीहरूले जसलाई चाहन्छौ मलाई ठिक छ त्यो, तर त्यो मान्छे मेरो छोरीहरू जतिको पढे लेखेको हुनुपर्छ र राम्रो मान्छे हुनुपर्छ, त्यति भए पुग्छ क्या। मम्मीले यहाँ यस्तो हुनुपर्छ, यति सम्पत्ति हुनुपर्छ, यो हुनुपर्छ, नेभर। सो हामीलाई त्यो बच्चा बेलादेखि मम्मीले माया हेरेर बाबालाई छान्नुभयो, त्यस्तो सुख छोडेर होइन, मायाको लागि मम्मीले घर परिवार छोडेर जानुभयो। अफकोर्स दुःख पनि पाउनुभयो होइन, त्यो अब त्यो बाबा मम्मीको इच्छा बिना गएर विपरीत गएर दुःख पाउनुभयो, त्यो आफ्नो ठाउँमा छ। तर मम्मीले माया छानेको भएर हामीलाई पनि बच्चा बेलादेखि त्यो दिमागमा चाहिँ बस्यो कि माया चाहिँ हुनुपर्छ क्या। इमेजिन म एकदमै पैसा भएको मान्छेसँग छुरेँ होइन, उसले मलाई रेस्पेक्ट गर्दैन, माया गर्दैन भने त के काम क्या, त्यो पैसा त मै कमाउन सक्छु नि त होइन। तर माया मात्रै गरिरहेछ भने नि उसको भन्नलाई मान्छेहरूलाई सुन्दाखेरि हो तिमीले भन्यौ मात्रै भन्न, better said than done, easier said than done. तर साँच्ची क्या त्यो तपाईँहरू पछि थाहा पाउनुहुन्छ मैले यस्तो किन भने भनेर चाहिँ। तर पनि कोही मान्छेलाई छान्दाखेरि चाहिँ मैले आफ्नो लाइफस्टाइल धान्न सकिरहेको छु, मलाई पुगिरहेछ भने चलिरहेछ भने ठिक छ, तिमी मलाई माया मात्रै गरिदेऊ न, मेरो जे जे जरुरत छ त्यो म आफै पुरा गर्छु भन्नेमा छु। सो माया
तर मायाको आयु चाहिँ पैसामा निर्भर हुन्छ भन्छन् नि।
त्यो तपाईँको डिमान्ड कतिको हुन्छ त्यसमा पनि भर पर्छ है फेरि होइन।
त्यो त हुँदैन, मलाई चाहिँ हुँदैन त्यस्तो।
तपाईँलाई मैले भने त अघि तपाईँलाई पुगिरहेछ आफूले होइन, एउटा जागिर खाएर पनि तपाईँलाई पुगिरहेछ, तपाईँले घर चलाउन सकिराख्नु भएको छ, बच्चा बच्ची पाल्न सकिराख्नु भएको छ भने तपाईँलाई पुग्यो क्या, मायाले पुग्यो होइन। तर तपाईँलाई जति दिए पनि पुगिरहेको छैन हुन्छ नि, मलाई यो पनि चाहियो त्यो पनि चाहियो, अब आफ्नो पार्टनरबाटै भनौँ न, उहाँको एबिलिटी भन्दा धेरै तपाईँले खोजिराख्नु भएको छ भने पैसा भन्ने चिज त सजिलै आउने चिज होइन, त्यसको लागि एकदम दुःख गर्नुपर्छ। अनि कहिलेकाहीँ त्यो दुःख गर्नु नसक्दाखेरि हुन्छ नि छुट्टिने चान्सेस होला होइन। त्यही भएर आफू कस्तो खालको मान्छे हो पहिला त्यो बुझ्नु जरुरी छ र आफू कोसँग छ त्यो बुझ्नु जरुरी छ क्या।
अनि
सलनजी के भन्नुहुन्छ, मायाको आयु पैसाले निर्भर गर्छ?
स्वार्थ मलाई हजुर स्वार्थमै सम्बन्ध सुरु गरेको छ भने त्यो कुनै तरिकामा पनि टिक्दै टिक्दैन क्या, किनभने स्वार्थ एक दिन पुरा भइदिन्छ वा स्वार्थ पुरा हुँदै हुँदैन क्या होइन।
हजुर।
अनि जे भए पनि नराम्रै लाग्ने हो नि त होइन। तर माया नैबाट सम्बन्ध सुरु भएको छ भने त्यहाँनिर कुनै चिजले असर पार्दैन क्या। मलाई चाहिँ त्यही भएर त्यस पैसा बिनाको सम्बन्ध अभियसली गाह्रो चाहिँ हुन्छ होइन, त्यहाँनिर एकदम च्यालेन्जेसहरू फेस गर्नुपर्ने पनि भइदिन्छ क्या होइन, जब आर्थिक रूपमा कमजोर हुँदाखेरि चाहिँ। तर त्यसले सम्बन्धै सिद्धाउँछ, त्यसले आयु सम्बन्धको आयु नै घटाउँछ भन्ने चाहिँ होइन, एकअर्कामा विश्वास चाहिँ हुनुपर्छ।
निकै अर्थपूर्ण कुराकानी।
हजुर,
कार्यक्रमको अन्त्यमा जाँदा जाँदै केही गिफ्ट भाउचर अनि गिफ्ट ह्याम्पर रहेका छन् यहाँहरूको लागि। यो रहेको छ लेक 20,000 रिसोर्ट चितवनमा रहेको छ। यो कुपन यहाँको लागि तपाईँसँगै अर्को एकजना लिएर जान सक्नुहुनेछ अनि त्यो गिफ्ट भाउचर
thank you
तपाईँ
बुढी।
सदुपयोग गर्न सक्नुहुनेछ।
करिश्मालाई लिएर जानु, म सुरुचिलाई लिएर जान्छु ल।
ल
त्यस्तै हाम्रो कार्यक्रम द बिनाज सोको स्विट्स पार्टनर माकुसे, यो माकुसेको तर्फबाट दुवैजनालाई रहेको छ यो गिफ्ट ह्याम्पर, दुवैजनाले समात्नु
त्यो त म लिन्छु,
नाइ
पर्यो।
म लिन्छु, त्यो त म लिन्छु, आधी आधी गरौँ न ल।
नाइ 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 नाइ, आधी आधी ल है, ल ल
हस्, झगडा एकछिन पछि गर्नु होला अथवा भाग लाउने काम पनि एकछिन पछि गर्नु होला।
ठ्याक आज एक मेरा एक तेरा होला नि फेरि है त।
हस्
thank you so much दुवैजना कार्यक्रम द बिनाज सोमा आइदिनु भयो, दुवैजना आइदिनु भयो। सम्भवतः रङ्गी मुभीको पहिलो प्रमोसन इन्टरभ्यू पनि यही हो।
हजुर,
Thank you so much
त्यही हो।
हस्, thank you.
Thank you,
दुवैजनाको यो नयाँ यात्रा हो, निर्माताको रूपमा यहाँको, नायिकाको रूपमा यहाँको होइन नयाँ यात्रा सुरुवात भएको छ।
हजुर हजुर,
यसमा पनि दुवैजनालाई उज्जवल भविष्यको कामना। Thank you so
हस्, thank you,
thank you so much, thank you.
much, thank you so much.
हस्, thank you.
The Binaj Show.
Hospitality partner Lake 20,000 Farm Chitwan. Wardrobe partner Patuki Posak. Supported by F-Cube Cinemas.